क्लासमा हामीले पढ्दै गरेको भनेको मानव विकासका चरणका विशेषताहरू। मानव विकासका चरणका विशेषताहरू हामीले नसै हैन गर्भमा, गर्भावस्था एक नम्बरमा हामी गर्भावस्था अथवा गर्भावस्था भनेर पढ्यौँ। दुईमा नवजात शिशु अवस्था भनेर पढ्यौँ हैन, गर्भमा नसै। तीन नम्बरमा शैशवावस्था भनेर पढ्यौँ तीन नम्बरमा। चार नम्बरमा पूर्व र उत्तर परी पूर्व बाल्य अवस्था, पूर्व बाल्य अवस्था भनेर पढ्यौँ। पाँच नम्बरमा उत्तर परी उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्थासम्म हामीले पढ्यौँ। पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्थासम्म हामीले पढ्यौँ। सम्भवतः यो पाँचवटा हामीले पढेका छौँ। यसका विशेषताहरू पनि हामी पढिसक्यौँ र यसको चरणहरू त हामी पढ्यौँ, 10वटै चरणहरू पढ्यौँ है त। हर्लकका अनुसार, एलिजाबेथ हर्लकका अनुसार है मानव विकासका चरणहरू हामीले पढिसक्यौँ। 10वटा मध्ये पाँचवटाको हामीले विशेषता पनि पढिसक्यौँ।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
अब हामी यौवन अवस्थामा जान्छौँ है त। 6 नम्बरमा छ यौवन अवस्था। 6 नम्बरमा यौवनावस्था अथवा यौवन अवस्था, यौवनावस्था, यौवनावस्था अथवा यौवन अवस्था जे भने पनि एउटै हो। यो भनेको 11-12 वर्षदेखि 13-14 वर्षको उमेर हो, ठिक छ। यो 11-12 वर्षदेखि, 11-12 वर्षदेखि, यो 11-12 वर्षदेखि 13-14 वर्षसम्मको उमेर हो। अब यसका विशेषतामा सूत्र सम्झिनु होला एउटा, यसका विशेषता एउटा सूत्र सम्झिनु होला। बिचरा बिछोडमा नातिले बिख खायो भनेर सम्झिनु होला। बिछोडमा नतिले, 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 नति भनेको नातिले बिख खायो। हेर्नुहोस् त, नातिले बिछोडमा बिख खाइदिएछ बिचरा नाति, हैन? नतिले बिछोडमा बिख खायो भनेर याद गर्ने है। हेर्नुहोस् त, बीबाट विभिन्न अवस्थामा विभाजित, छोबाट छोटो अवधि, नबाट नकारात्मक, तीबाट तीव्र वृद्धि र परिवर्तन, बीबाट विभिन्न उमेर समूह आउने, खबाट खप्टिएको, खबाट खप्टिएको। हेर्नुहोस् त है, लु हेर्नुहोस् त है, यसरी याद गर्ने हो। बिछोडमा नतिले बिख खायो, बिछोडमा नतिले बिख खायो भनेर याद गर्नु होला। विभिन्न अवस्थामा विभाजित, छोटो अवस्था, नकारात्मक अवस्था, तीव्र वृद्धि र परिवर्तनको अवस्था, विभिन्न उमेर समूहमा आउने र खप्टिएको अवस्था। बिछोडमा भनेको विभिन्न अवस्थामा विभाजित। यो पूर्व यौन परिपक्वताको अवस्था, यौन परिपक्वताको अवस्था र पाश्च यौन परिपक्वताको अवस्था र तीन भागमा बाँडेको छ। पूर्व यौन, यौन र पाश्च यौन, तीन भागमा बाँडेको छ। त्यही भएर हामीले यसलाई विभिन्न अवस्थामा विभाजित भन्छौँ। बिछो यो छोटो अवधिको समय हो, यो छोटो अवधिको समय हो। जम्मा 10-12 देखि 13-14 सम्म छ, छोटो समय अवधि छ। त्यो भनेको 10-12 देखि 13-14 वर्षसम्मको छ। बिछो ड, बिछो ड, डको अर्थ नलेख्ने अहिले। नतिले, नबाट नकारात्मक समय, नबाट नकारात्मक समय, नकारात्मक समय, तीबाट तीव्र वृद्धि र परिवर्तनको समय। नकारात्मक समय भनेको बालबालिकाले नकारात्मक कुराहरू सोच्छन् यो समयमा। तीबाट तीव्र वृद्धि र परिवर्तनको अवस्था, केटाकेटीहरूमा तीव्र वृद्धि र परिवर्तन आउँछ है त। नतिले बिख खायो, बिख खायो, विभिन्न उमेरमा आउँछ यो यौन परिपक्वता हैन, 10-12 देखि 13-14, तर योभन्दा पहिला पनि आउँछ कसैको हैन, 10-11 मा पनि आउन सक्छ, 12-13 मा पनि आउन सक्छ, 13-14 मा पनि आउन सक्छ। र खबाट खप्टिएको अवस्था हो, किनभने यो 10-12 देखि 13-14 को समय हो। फेरि यो पछिको किशोर अवस्था फेरि 13 देखि 18 वर्ष हो क्या, त्यही भएर 13-13 खप्टेन, खप्ट्यो नि, बुझ्नुभयो। यो पछाडिको किशोर अवस्था फेरि के हो त भन्दा 13 वर्षदेखि 18 वर्षको समय अवधि हो, त्यही भएर 13-13 खप्टियो क्या, त्यही भएर यसलाई खप्टिएको अवस्था पनि भन्ने गरिन्छ। ल ल, अब हामी बल्ल किशोरावस्थामा जान्छौँ, बल्ल एडोलोसेन्समा जान्छौँ। अब एडोलोसेन्स 7 नम्बरमा किशोरावस्था, पिरियड अफ एडोलेसेन्स। ल, पिरियड अफ एडोलेसेन्स भन्छौँ हामी, यो एकदम इम्पोर्टेन्ट छ। यो भनेको 13-14 देखि 18 वर्षसम्मको समय अवधि, 13-14 वर्षदेखि 18 वर्षसम्मको समय अवधि किशोरावस्था हो। ल, अब किशोर अवस्थाका विशेषता के होला? ल, यसको सूत्र लेख्नुहोस्। सपना मस पढ अब भन्ने सूत्र हुन्छ क्या। सपना मस पढ अब, अब अरू पढेर सिद्धियो, मस पढ अब, लौ जा। सपना सबाट सङ्क्रमणकालीन अवस्था, सबाट सङ्क्रमणकालीन अवस्था, पबाट परिवर्तनको अवस्था, परिवर्तनशील अवस्था, नाबाट छैन, नाबाट यत्तिकै तपाईँहरूलाई राखिदिएको हो, मैले मिलाएको हो। ओके, यो नाको अर्थ छैन। मबाट क्या होला? महत्त्वपूर्ण, मानव जीवनको महत्त्वपूर्ण अवस्था, मानव जीवनको सबसे महत्त्वपूर्ण। हेर्नुहोस् त मुटुहरू, सपना छैन, म, सबाट क्या होला? सबाट क्या होला भन्नुहोस् त? समस्यापूर्ण अवस्था। पबाट परिचय खोज्ने अवस्था, डबाट डराउने वा भयभीत, डराउने वा भयभीत हुने अवस्था, अबाट अवास्तविकता, अवास्तविकताको अवस्था अबाट, बबाट वयस्क अवस्था, यसलाई दिवा सपना पनि भन्छ है, दिवा सपनाको अवस्था, र बबाट वयस्कपनको सुरुवाती अवस्था। र अब दोधार नबन भन्नुहोस्, दोधार नबन ल, दोधारको अवस्था हो। यसरी मुटुहरूले याद गर्नुहोला। सपना म पढ ल सपना भनेर याद गर्ने, सपना म पढ ल अब भन्ने सङ्क्रमणकालीन परिवर्तनशील मानव जीवनको महत्त्वपूर्ण समस्यापूर्ण परिचय खोज्ने, डराउने, अवास्तविकता, वास्तविक वयस्कपनको दोधारको अवस्था। हेर्नुहोस् त, सबाट सङ्क्रमणकालीन अवस्था हो यो। 13-14 देखि 18 वर्षसम्म हैन को समय अवधिलाई सङ्क्रमणकालीन अवस्था पनि भन्ने गरिन्छ। किशोर अवस्थालाई सङ्क्रमणकालीन अवस्था भनेको बालकबाट वयस्क हुन्छन् क्या बालबालिकाहरू। सङ्क्रमणकालीन अवस्था किन भयो त भन्दा यो बालक एकदम वयस्क हुने हो, त्यही भएर सङ्क्रमणकालीन। सपना परिवर्तनको किन भन्दा यो अवस्थामा बालबालिकाहरूको शारीरिक, यौनिक तथा मानसिक सबै तवरले परिवर्तन हुन्छ। सपनाको अर्थ छैन। म महत्त्वपूर्ण अवस्था किन महत्त्वपूर्ण भयो भन्दा यो 18 वर्ष, 13-14 देखि 18 वर्षको उमेरमा पेसाको तयारी गर्छन्, समाजको जिम्मेवारी सदस्यको रूपमा उनी रूपान्तरण हुन्छन्, त्यो भएर महत्त्वपूर्ण। सपना म स सङ्क्रमणकालीन अवस्था भइहाल्यो हैन। र अर्को समस्यापूर्ण अवस्था, उमेर अनुसार विकास नहुनु। यो अवस्थाका 13-14 देखि 18 वर्षका बालबालिकाहरूको उमेर अनुसारको उचाइ भएन, उमेर अनुसारका विकासात्मक शरीरका अङ्गहरूको विकास भएन भने के हुन्छ त भन्दा धेरै समस्या हुन्छ। त्यो भएर समस्यापूर्ण अवस्था भन्यौँ। यसले परिचय खोज्ने उमेर हो यो, सो पहिचान खोज्ने हैन। यसमा व्यक्तिले सो पहिचान खोज्छन्, परिचय खोज्छन् आफ्नो हैन, विशिष्ट व्यवहारहरू प्रदर्शन गर्छन्, मूल्य, व्यक्तिगत मापदण्ड, आधार आदि तयार हुन्छ यसमा। अवास्तविकताको अवस्था अथवा दिवा सपनाको अवस्था भनेको यो उमेर समूहका बालबालिकाहरूले के गर्छन् त भन्दा दिवा सपना देख्छन्। दिवा सपना देख्ने भनेको के हो त भन्दा ठुला ठुला कुराहरू सोचेर बस्ने, व्यावहारिक हुनका साथै बढी कल्पनाशील हुने क्या, काल्पनिक कुरा डुब्ने कुरा बुझ्नुभयो, काल्पनिक कुरामा डुब्ने हैन, सोचेर बस्ने, कल्पनाशील हुने हुन्छ। र अर्को भनेको वयस्कपनको सुरुवातीको अवस्था, जब यसको अवस्था अन्त्य हुँदै जान्छ है, बाल्यकालका व्यवहार हटाउँछन् र त्यसपछि यसको स्थान वयस्क व्यवहारले लिन्छ हैन, विपरीत लिङ्गीप्रति आकर्षण हुन्छन्, यस्ता व्यवहारहरू देखाउँछन्। र दोधारको अवस्था भनेको यो समयमा बालबालिकाहरू दोधार हुन्छन्, के गर्ने के नगर्ने भन्ने कुरामा दोधार हुन्छन्। यसपछि वयस्क अवस्था है त, यसपछि वयस्क अवस्था 13-14 देखि 18 भन्यौँ। अब वयस्क अवस्था भनेको कति हो त भन्दा 18 वर्षदेखि 40 वर्ष है त। ल, 18 वर्षदेखि 40 वर्षको समय अवधि वयस्क अवस्था हो। ठिक छ। अब यसमा हामीले के भन्छौँ यसका विशेषतामा कार्य हैन, कार्य व्यवस्था गर्ने उमेर हो यो हैन, सन्तान उत्पादन गर्ने उमेर हो है, त्यसै गरी मूल्य परिवर्तन गर्ने उमेर हो, संवेगात्मक तनावको अवस्था हो है त। ठिक छ। समस्याको उमेर हो। कासमुले समस्या बनायो, मलाई त संवेगात्मक तनाव भयो, संवेगात्मक तनाव भयो, तनाव भयो। हेर्नुहोस् त, लो हेर्नुहोस्, यसको सूत्र हो यो, यसको सूत्र यसरी याद गर्ने हो। कासमुले समस्या बनायो, मलाई त संवेगात्मक तनाव भयो भनेर याद गर्नुहोला। कासमुले समस्या बनायो, मलाई त संवेगात्मक तनाव भयो भन्नुहोला। कहाँबाट कार्य व्यवस्था गर्ने उमेर हो यो, कार्य व्यवस्था गर्ने उमेर हो यो, कार्य व्यवस्था गर्ने उमेर। सबाट सन्तान, सन्तान उत्पादन गर्ने उमेर हो। कासमुले मुबाट मूल्य परिवर्तन गर्ने उमेर, कासमुले हैन, कासमुले समस्या बनायो, समस्यापूर्ण उमेर र संवेगात्मक तनाव बनायो, मलाई त संवेगात्मक तनावको उमेर भनेर याद गर्नुहोला। यति कुरा तपाईहरुले कण्ठ गर्नुपर्छ है। वयस्क अवस्था 18 देखि 40 वर्षसम्मको समय। कासमु काबाट कार्य व्यवस्था गर्ने उमेर भनेको 18 वर्षदेखि 21 वर्ष, 20 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्षपछि त लोकसेवा पनि दिन पाइन्न, शिक्षक सेवा पनि दिन पाइन्न। त्यो भएर के भयो त यो कार्य सम्पादन गर्ने, कार्य व्यवस्था गर्ने उमेर हो। सबाट 18 देखि 40 वर्षसम्मको समय अवधि भनेको सन्तान उत्पादन गर्ने समय हो। कास मुबाट मूल्य परिवर्तन गर्ने उमेर भनेको व्यक्तिले आफ्ना चाल चलन, रीतिरिवाज, मूल्य मान्यता तथा आफ्ना व्यवहारहरू समेत परिवर्तन गर्ने अवस्था हो। कासमुले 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 हैन, कासमुले के गरायो? समस्या बनायो। समस्या कासमु भनेको कार्य सम्पादन मूल्याङ्कन हो क्या, समस्यापूर्ण उमेर है, समस्यापूर्ण उमेर र संवेगात्मक तनाव बनायो। ठिक छ, समस्या बनाएर संवेगात्मक तनाव भयो, मलाई त संवेगात्मक तनावको अवस्था, यो अवस्थाका प्रौढहरूमा, यो अवस्थाका चाहिँ वयस्कहरूमा संवेगात्मक तनाव हुन्छ। बालबालिका भनिन्न क्या यो अवस्थालाई। अब 18 देखि 40 कामा के तपाईँहरूलाई बालबालिका भन्ने? मुटुहरू तपाईँहरू यही अवस्थामा हुनुहुन्छ, सबै मुटुहरू यही अवस्थामा हुनुहुन्छ, अनि बालबालिका भन्ने है त। यो अवस्थाका मानिसहरूमा हैन के हुन्छ त भन्दा संवेगात्मक तनाव बढी हुन्छ। तपाईँहरूलाई पनि संवेगात्मक तनाव बढी छ नि हैन, कसरी नाम निकाल्ने होला, के गर्ने होला, कसो गर्ने होला, यिनी कुराहरू मिल्छन् मिल्दैनन् तपाईँहरूमा? मिल्छन् नि त, मिल्छन् नि है। ल ठिक छ, ल ल ओके छ। त्यो भएर साथीहरूले ध्यान दिनु होला है त। के भने मैले भन्नुहोस् त, कासमुले समस्या बनायो, मलाई त संवेगात्मक तनाव भयो। कार्य व्यवस्था गर्ने उमेर, सन्तान उत्पादन गर्ने उमेर, मूल्य परिवर्तन गर्ने उमेर, समस्यापूर्ण उमेर, संवेगात्मक तनावको उमेर भनेर साथीहरूले बुझ्नुहोला। ल ओके छ, साथीहरूले यो सबै कुराहरूलाई पढेर रिभिजन गरेर आउने, भोलि सोध्छु मैले। Thank you.